नमस्ते, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल ई समाचारमा। विभिन्न किसिमका गतिविधि र घटनाहरूको संगालो बोकी तपाईहरुसम्म फेरि प्रस्तुत भएका छौँ। चीनमा देखा परेको नयाँ भाइरसहरू परिवर्तन गरेर फैलन सक्ने चिनिया अधिकारीहरूले चेतावनी दिएका छन्। उक्त भाइरस फैलन नदिने प्रयास भइरहेका बेला चिनिया अधिकारीहरूले त्यसो चेतावनी दिएका हुन्। चिनिया सरकारका अनुसार उक्त भाइरसका कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ। संक्रमित हुनेको संख्या पनि 440 पुगेको बताइएको छ। राष्ट्रिय स्वास्थ्य आयोगका एक अधिकारीले चीन रोकथाम र नियन्त्रणको सबैभन्दा महत्त्वपूर्ण चरणमा रहेका स्वीकार गरेका छन्। अधिकारीहरूले मान्छेबाट मान्छेमा त्यो भाइरस सरेको पुष्टि मंगलबार गरेका थिए। चीनमा देखिएको नयाँ भाइरसबारे ढाकछोप नगर्न चेतावनी गरेका छन्। श्वास प्रश्वासमा संक्रमण गराउने कोरोना भाइरस पहिलो पटक आफ्नो भूमिमा अमेरिकामा पनि यो भाइरस फेला परेको अमेरिकाले पुष्टि गरेको छ। The centre for disease कन्ट्रोलका अनुसार पहिलो पटक चीनमा फेला परेको त्यो भाइरस चीनबाट सिएटल सहर आइपुगेका एकजना अमेरिकी नागरिकमा देखिएको हो। चीनको वुहान सहरबाट उक्त भाइरस फैलिन सुरु भएको हो। अहिलेसम्म 9 जनाको ज्यान गइसकेको छ। एकजना पर्यटन व्यवसायीका अनुसार उक्त विदेशी पर्यटकहरूका लागि आफ्नो देशको सीमा बन्द गरेको छ। सीडीसीका अनुसार उक्त भाइरसबाट संक्रमित अमेरिकी पुरुष गत जनवरी 15 तारिकमा वुहानबाट फर्केका थिए। ती बिरामी वासिङटनस्थित एउटा स्वास्थ्य सेवा केन्द्रमा उपचारका लागि पुगेका थिए। विज्ञप्तिमा भनिएको छ, उनले यात्रा गरेको स्थान र रोगको लक्षण हेरेपछि उनी कोरोना भाइरसबाट संक्रमित भएको अनुमान गरिएको थियो। त्यो भाइरसको संक्रमण रहेको पुष्टि जनवरी 20 तारिकमा भएको थियो। गत हप्ता वुहानबाटै फर्किएका एक नेपाली विद्यार्थीलाई भाइरसको संक्रमण रहेको शङ्का गर्दै चिकित्सकहरूको निगरानीमा राखिएको शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालले जनाएको थियो। आखिरमा के हो कोरोना भाइरस? विश्व स्वास्थ्य सङ्गठनका अनुसार कोरोना भाइरस रुगाखोकीदेखि मिडल रेस्पिरेटरी सिन्ड्रोम जस्ता गम्भीर रोग निम्त्याउने भाइरसहरूको ठूलो समूहको एउटा सदस्य हो। नयाँ प्रकारको कोरोना भाइरस यसअघि मानवमा पहिचान गरिएको थिएन। कोरोना भाइरस जुनोटिक अर्थात् जनावर र मानिसबीच सर्ने भाइरस हो। पहिचान भएका थुप्रै प्रकारको कोरोना भाइरस जनावरहरूमा देखिए पनि मानिसहरूलाई तिनले संक्रमित बनाएको छैन। यसका लक्षणहरू के हुन्? विश्व स्वास्थ्य सङ्गठन अनुसार कोरोना भाइरसबाट संक्रमित हुने मानिसहरूमा केही साझा लक्षणहरू देखिएका छन्। ज्वरो आउनु, खोकी लाग्नु, छिटो छिटो सास फेर्नु, श्वास प्रश्वासमा कठिनाई हुनु, गम्भीर भएमा निमोनिया हुनु, सिभियर एक्युट रेस्पिरेटरी सिन्ड्रोम हुनु, मृगौलाले काम गर्न छोड्नु र मृत्यु समेत हुन सक्छ। कसरी जोगिन सकिन्छ कोरोना भाइरसबाट? यो भाइरसको संक्रमणबाट जोगिन विश्व स्वास्थ्य सङ्गठनले निम्न प्रकारका सुझाव दिएको छ। नियमित रूपमा हात सफा गर्ने, खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्ने, मासु र अन्डा राम्रोसँग पकाएर खाने, कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसदेखि टाढा बस्ने।
Coronaviruses are a family of viruses that range from the common cold to MERS coronavirus, which is Middle East Respiratory Syndrome coronavirus, and SARS, Severe Acute Respiratory Syndrome coronavirus. Coronaviruses are circulating in animals, and some of these coronaviruses have the capability of transmitting between animals and humans. We call that a spillover event. So coronaviruses typically cause respiratory symptoms, so we recommend basic hand hygiene, such as washing your hands with soap and water, and respiratory hygiene, such as when you sneeze, sneezing into your elbow. Ways to protect yourself against a potential animal source would be to avoid unnecessary, unprotected contact with live animals, and to make sure you wash your hands thoroughly after contact with an animal, and also to make sure that your meat is cooked thoroughly before consuming. There are no specific treatments for coronaviruses, but symptoms can be treated.
तपाईलाई यो घटना कस्तो लाग्छ? कुनै पनि किसिमका जिज्ञासा वा प्रश्नहरू भएमा कमेन्ट बक्समा छाड्न सक्नुहुन्छ।